बिबिसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा सगरमाथा क्षेत्रमा हेलिकप्टर उडानमा कडाई, दुई सरकारी निकाय बीच नै मतभिन्नता।
राष्ट्रिय निकुञ्जले तोकेका क्षेत्रदेखि बाहेक र बिना अनुमति चाहिँ ल्यान्ड गर्नुभयो भने उहाँहरूलाई चाहिँ राष्ट्रिय निकुञ्ज ऐन अनुसार कारबाही हुन्छ।
सबै अस्पतालमा स्वास्थ्यकर्मीलाई न्यूनतम पारिश्रमिक र सेवा सुविधा दिनुपर्ने सरकारको निर्णय, तर निजी क्षेत्रका एकजना भन्छन्।
निर्देशन दिन्छन्, हामी छलफल गर्छौँ, हामीले सक्ने कुरा हामी सक्ने भन्छौँ, नसक्ने कुरा सक्दैनौँ भन्छौँ।
अफिनका अध्यक्ष पदम बहादुर खड्का र अन्तर्राष्ट्रिय प्रसंगमा असद परिवारको शासन अन्त्य भएको खुसियाली मनाउन सिरियामा हजारौं मानिस सडकमा। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडनले करिब 1500 मानिसले पाएको सजायलाई घटाइदिँदैछन्, जुन अमेरिकी आधुनिक इतिहासमा एकै दिनमा सजाय घटाइएको यो सबैभन्दा ठूलो संख्या हो।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। सिरियामा बशर अल असदको सत्ता ढलेको खुसियाली मनाउन दशौं हजार सिरियालीहरू राजधानी दमास्कस र देशभरिका सहरहरूमा भेला भएका छन्।
यसरी सजाय घटाइएकामा धेरैजसो कोरोना भाइरसको विश्वव्यापी महामारीका क्रममा दोषी पाइएकाहरू छन्।
राजधानीको ओमायाद स्क्वायरमा क्रान्तिकारी गीतहरू ठूलो आवाजमा बजाइएको छ। त्यहाँ रहेकी बीबीसीकी लिना सेन्जब भन्छिन्,
39 जना अमेरिकीहरूले भने क्षमादान पाएका छन्।
To my left here, they put up a speaker.
सैन्य सदस्यहरू थिए जो समलैंगिक प्रजननतिर सैन्य तालिम टोलकामा दोषी ठहर भएका थिए।
मेरो देब्रेपट्टि ठूलो स्वरमा गीत बजाइएको छ र शिर उँचो गर तिमी स्वतन्त्र सिरियाली हौ भन्ने बोलको गीतका साथै यस्तै अन्य गीतहरू बजिरहेको छ।
वासिङटनमा रहेका रोन ब्रिज भन्छन्,
धेरै परिवारहरू आफ्ना सन्तानसहित आएका छन् र उनीहरूको हातमा क्रान्तिको झण्डा देखिन्छ।
बाइडनले आफ्नो वक्तव्यमा अमेरिका दोस्रो मौकामा बनेको र त्यसैकारण दोषी ठहर भएर पश्चाताप गरेका र व्यवहारमा सुधार गरेकालाई माफी दिन पाएको बताएका छन्।
विद्रोही समूहले असदको सत्ता ढालेपछि शुक्रबारको पहिलो प्रार्थनामा उल्लासको दृश्यहरू देशैभरि देखिएका छन्।
वासिङटनमा रहेका रोन ब्रिजको भनाई। यसअघि बाइडनले दुईवटा फौजदारी मुद्दामा सजाय काटिरहेका आफ्ना छोरा हन्टरलाई क्षमादान दिएपछि उनको आलोचना भएको थियो।
यसैबीच लेबनानका अधिकारीहरूले राष्ट्रपति बशर अल असदको सत्ता ढलेसँगै दशौं हजार सिरियालीहरू र खास गरी सिया मुस्लिमहरू आफूमाथि अत्याचार हुन सक्ने शंकाका कारण भागेर लेबनान प्रवेश गरेको बताएका छन्।
सिरियाली अभ्यासकर्मी र पूर्व राजनैतिक बन्दी मजिन अल हमादाको राजधानी दमास्कसमा अन्तिम संस्कार भइरहेको छ।
राजधानी दमास्कसमा सत्ता सम्हाल्न लागेको मुख्य सुन्नी इस्लामवादी समूहले अल्पसंख्यक मानिसहरू सुरक्षित रहने भनेर आश्वासन दिए पनि उनीहरू लेबनान प्रवेश गरेका हुन्।
उनको अन्तिम संस्कारमा सहभागी हुन सयौं मानिसहरू र्याली गरेर दमास्कस पुगेका छन्। सन् 2011मा गिरफ्तार गरिएका हमादालाई 2 वर्ष कारागारमा राखेर रिहा गर्नु अघि महिनौसम्म निर्मम तरिकाले यातना दिइएको थियो।
लेबनान प्रवेश गर्ने सीमा क्षेत्रमा सिया मुस्लिमहरूले रोइटर समाचार संस्थासँग बोल्दै आफूहरूलाई सामाजिक सञ्जाल र व्यक्तिगत रूपमा पनि धम्क्याइएको बताएका छन्।
उनले त्यसपछि युरोपमा शरण लिएका थिए। सन् 2020मा आम माफीका लागि सहमति भएको भनिएपछि उनी सिरिया फर्किएका थिए र लगत्तै उनलाई पक्राउ गरिएको थियो।
फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोले मध्यमार्गी साझेदार डेमोक्रेटिक मुभमेन्ट पार्टीका फ्रान्सवा बाइरूलाई प्रधानमन्त्रीको रूपमा मनोनयन गरेका छन्।
विद्रोही राजधानी बसेर असदको सत्ता ढलेको भोलिपल्ट मात्रै उनको शव भेटिएको थियो।
उनको रोजाईको यसअघिको सरकार केवल 3 महिनामै गत साता ढलेको थियो।
हमादा असद सत्ताको कट्टर आलोचक थिए। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिन्कन जोर्डन पुगेका छन्।
बिहान राष्ट्रपति माक्रोले एलिजे प्यालेसमा फ्रान्सवा बाइरूसँग 2 घण्टा लामो भेटघाट गरेका थिए।
सिरियामा बशर अल असदको सत्ता ढलेपछि त्यहाँ सत्ता हस्तान्तरण अघिको संक्रमणकालीन अवस्थाबारे छलफल गर्न ब्लिन्कन जोर्डन पुगेका हुन्।
6 महिना अघि राष्ट्रपतिले संसदीय चुनाव आकस्मिक रूपमा आह्वान गरे र त्यसमा कुनै पनि पार्टीले स्पष्ट बहुमत ल्याउन सकेनन्।
असदको सत्ता ढाल्ने समूह हयात तहरिर अल शामलाई अमेरिकाले अझै पनि आतंकवादी संगठन भनी वर्गीकृत गरेको छ।
वृहत गठबन्धन र अर्को वर्षका लागि बजेट पारित गर्नुपर्ने जस्ता माग पूरा गर्नुपर्ने चुनौती अबको सरकारमाथि रहनेछ।
अमेरिकी फौज करिब एक दशकदेखि उत्तरपूर्वी सिरियामा रहँदै आएका छन्।
म्यानमारको सैन्य सरकारले अर्को हार बेहोरेको छ।
विश्व चेस च्याम्पियनसिपको उपाधि भारतका 18 वर्षीय गुकेश डीले जितेका छन्।
सत्ता हत्याएको 4 वर्ष यता पहिलो पटक उसले बंगलादेशसँगको सबै सीमा क्षेत्र आफ्नो नियन्त्रणबाट गुमाएको छ।
उक्त उपाधि जित्ने उनी सबैभन्दा कम उमेरका खेलाडी बनेका छन्।
सयौं सैनिकहरूले आत्मसमर्पण गरेका छन् भने धेरै मारिएका छन्।
उनले रुसी ग्रान्डमास्टर 22 वर्षीय ग्यारी कास्पारोभको यसअघिको रेकर्ड तोडेका हुन्।
र भारतका अग्रणी फिल्म स्टार अल्लु अर्जुनलाई पक्राउ गरिएको छ।
सिंगापुरमा भएको प्रतियोगितामा गुकेशले चिलिया खेलाडी डिङ लिरेनलाई हराएका हुन्।
यो महिनाको सुरुमा उनको चलचित्र पुष्पाको प्रचारका क्रममा हैदराबाद स्थित सिनेमा घरमा अल्लु अर्जुन पुग्दा त्यहाँ ठूलो भीड जम्मा भएको थियो।
र गाजामा रहेका स्वास्थ्यकर्मीहरूले इजरायलको हालैको हवाई हमलामा रफाहमा 12 सदस्य मारिएको बताएका छन्।
त्यही क्रममा एकजना महिलाको मृत्यु भएको थियो भने उनका छोरा नराम्ररी घाइते भएका छन्।
उनीहरू सहायता सामग्री ढुवानी गर्ने टोलीका सदस्यहरू हुन्।
ती महिलाका परिवारले अभिनेता र चलचित्र व्यवस्थापक विरुद्ध उजुरी दर्ता गरेका थिए।
गाजामा रातभरिमा ज्यान गुमाएका 35 प्यालेस्टिनी मध्ये उनीहरू पनि हुन्। यो बिबिसी नेपाली सेवा हो।
अल्लु अर्जुनले उक्त घटनाले आफू भावविह्वल भएको बताएका थिए। यो बिबिसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ।
निरूपण तथा मेलमिलाप आयोग बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया सिफारिस समितिले अगाडि बढाएको छ।
सगरमाथा राष्ट्रिय निकुञ्जभित्र व्यावसायिक हेलिकप्टर उडानमा उल्लेख्य कटौती हुने गरी ल्याइएका नयाँ नियमप्रति दुईवटा सरकारी निकाय बीच नै मतभेद देखिएको छ।
समितिद्वारा सार्वजनिक 1 लाखका नामावलीमा परेका मध्ये मात्र 14 जनाले प्रस्तुतिकरण गरेका समितिका सदस्य खम्म बहादुर थापाले बीबीसीलाई बताए।
खुम्बु पासाङ लामु गाउँपालिका समेत सहभागी हालैको निर्णय अनुसार निकुञ्जले सन् 2025 को सुरुदेखि हेलिकप्टर कम्पनीहरूलाई उद्धार र अत्यावश्यक ढुवानीका काम बाहेक करिब 4000 मिटर माथिको सगरमाथा क्षेत्रमा जान रोक लगाउने भएको हो।
उनका अनुसार अध्यक्ष र सदस्य पदका उम्मेद्वारहरूले व्यक्तिगत गुनासोलाई ध्यानमा राखेर मात्रै काम गर्ने प्रतिबद्धता जनाएका छन्। लेखकले सक्षम पदाधिकारी चुनिनुपर्ने बताएका छन्।
उक्त निर्णयप्रति उड्डयन कम्पनी तथा पर्यटन व्यवसायीहरूको असन्तुष्टि बीच नेपालको उड्डयन नियामकले उक्त विषय आफ्नो मात्र क्षेत्राधिकारमा पर्ने भन्दै निर्वाध रूपमा उडानहरू सञ्चालन गर्न भनेपछि उक्त मुद्दा झन पेचिलो बनेको हो।
सुनौ दैनिक अन्सारीको रिपोर्ट। समितिले प्रस्तुतिकरणका लागि बिहिबारबाट 3 दिन छुट्याएकोमा आज अध्यक्ष पदका प्रत्याशी मध्ये 7 जनाको सदस्यका पनि 7 जनाले प्रस्तुतिकरण गरे।
सुनौ एक रिपोर्ट।
समितिका अनुसार पन्ध्र दिन अध्यक्ष र सदस्य पदका 8-8 जनालाई छुटाइएकोमा अध्यक्ष पदका काशीराम दाहाल र सदस्य पदकी रञ्जना सापको अनुपस्थितिमा हुन् र मौकामा कुल 40 जना परेका छन्।
अत्यधिक संख्यामा हुने हेलिकप्टर उडानले वन्यजन्तुलाई असर पार्नुको साथै ध्वनि प्रदूषण लगायतका समस्या निम्त्याएको भन्दै निकुञ्ज, स्थानीय खुम्बु पासाङलामु गाउँपालिका र स्थानीय सरोकारवालाले निकुञ्ज क्षेत्रमा हुँदै आएका हेलिकप्टरहरूको उडानको संख्यामा
उम्मेद्वारहरूको आजको प्रस्तुतिकरणको क्रममा पूर्व महान्यायाधिवक्ता सरकारका खातेले विशिष्ट
भने
आउँदो अंग्रेजी नयाँ वर्षदेखि कडाई गर्ने निर्णय गरेका थिए। नागरिक उड्डयन प्राधिकरण क्यानले आज एक ध्यानाकर्षण पत्र मार्फत उक्त निर्णयको कानूनी औचित्य नभएको भन्दै हेलिकप्टर कम्पनीहरूलाई नियमित र निर्वाध व्यावसायिक उडान जारी राख्न भनेको छ। तर उक्त राष्ट्रिय निकुञ्जकी प्रमुख सुषमा राणाले आफूहरूले कानूनी व्यवस्थामै टेकेर उक्त निर्णय गरेको र त्यसको उल्लङ्घन भए कानूनमै टेकेर कारवाही गरिने चेतावनी दिएकी छन्।
विगतमा संक्रमणकालीन आयोगहरू दुई पटक विफल भइसकेका दृष्टान्त बीच पदाधिकारीहरूले विशेष ध्यान दिनुपर्ने कतिपय अधिकारी कर्मीहरूले बताउँदै आएका छन्।
आकाशमा उडान गर्ने होला, त्यो उहाँहरूको क्षेत्राधिकार होला, तर ल्यान्ड त जमिनमै गर्नुपर्छ नि त। ल्यान्ड गर्ने ठाउँ राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र चाहिँ ल्यान्ड गर्ने ठाउँ हो।
संक्रमणकालीन न्यायको कामता निष्कर्षमा पुर्याउनु पर्ने भएकोले अनुभवी र दक्ष पदाधिकारी भए सहज हुने उनीहरूको तर्क रहेको पाइन्छ।
राष्ट्रिय निकुञ्जले तोकेका क्षेत्रदेखि बाहेक र बिना अनुमति चाहिँ ल्यान्ड गर्नुभयो भने उहाँहरूलाई चाहिँ राष्ट्रिय निकुञ्ज ऐन अनुसार कारबाही हुन्छ।
विमान कम्पनीहरूको छाता संगठनका प्रमुखले नेपालमा क्यानको अनुमति लिएर मात्र उडान गर्ने कानूनी व्यवस्था
उक्त पृष्ठभूमिमा हाल नामावलीमा परेका उम्मेद्वारहरूबारे प्रवक्ता खड्का भन्छन्।
विगतमा भएका कमी कमजोरीहरूलाई हामीले त्यसको समीक्षा गर्ने, विश्लेषण गर्ने र आउँदा दिनहरूमा यसलाई कसरी टुङ्गोमा पुर्याउन सकिन्छ, त्यसका इन्टरनेसनली कसरी हामीलाई
रहेको भन्दै उक्त नियामकको विज्ञप्तिपछि निकुञ्जको निर्णयको वास्ता नगरिएको टिप्पणी गरेका छन्। वायु सेवा सञ्चालक संघका अध्यक्ष मनोज कार्की भन्छन्,
त्यो उहाँले रोक्ने त्यो उहाँको क्षेत्राधिकारै होइन, उहाँले के गर्नु भएको छ भन्ने कुरामा हामीले त्यति ध्यानै दिएका छैनौँ।
सिकाउनुहुन्छ, उनीहरूको के छ, के कस्ता कामहरू गर्यो भने उनीहरूले मिल्छ र यसलाई कानुनले कसरी परिरक्षण गरेर सम्भव लाग्छ, के के भने प्रक्रिया अपनाउनुहुन्छ भन्ने सबैको सोच र
सिभिल एभिएसनसँग कुरा गऱ्यौँ, अनि हामीले कन्टिन्यू गर्छौँ भन्दा सिभिल एभिएसनले पनि हो हामीले के रोकेको छैन, तपाईँहरू कन्टिन्यू गर्न सक्नुहुन्छ भने चाहिँ मन खुसी जाने होइन, सिभिल एभिएसनले पर्मिसन दिएपछि मात्रै जाने हो कि हामी।
सर्वोच्च शिखर सगरमाथा र सगरमाथा पदयात्रा मार्गको अधिकांश भाग उक्त निकुञ्ज
करिब करिब बानी आएका थिए र त्यो ठिकै हो।
संक्रमणकालीन न्याय प्रक्रियालाई थप लम्ब्याउन नहुने आफूहरूले जोड गरिआएको दिवंगत साहित्य संस्थापक सुमन अधिकारी बताउँछन्।
क्षेत्रभित्र पर्ने भएकाले त्यसको आर्थिक भार ठूलो हुन सक्ने पर्यटन व्यवसायीहरूले बताउने गरेका छन्। कीर्तिमानी आरोही तथा व्यवसायी मिङमा डेभिड शेर्पा छलफल मार्फत निकास खोजिनुपर्नेमा जोड दिन्छन्।
आयोगको दिशा कामहरू अगाडि बढ्न सकारात्मक रहेको उनको तर्क छ। तर आयोग बन्नुभन्दा पर्ने टोली र त्यसको काम महत्त्वपूर्ण हुने अधिकारीले बीबीसीलाई बताए।
भएको समस्यालाई समाधान कुन वेमा गर्नुपर्छ भन्ने कुरा त एउटा डिस्कसन निचोडबाट निकाल्यो भने समाधान होला।
आयोगका तिनटै ठुलो कुरा होइन, समाधान दिने आयोग बनेको कुरा हो।
तर हरेक नेसनल पार्कले रोक्दै जाने भने त नेपालको टुरिज्म व्यवसाय नै धराशायी त भइहाल्यो नि।
पटक पटक चाहिँ आयोग बनाउने, त्यसलाई बन्द गर्ने, फेरि त झन् नसक्ने, त्यसरी आउनु त बन्द हो त्यसरी त्यो चाहिँ समाधान दिने खालको चाहिँ टोली चाहिँ चाहिन्छ।
सगरमाथा नेसनल पार्कको प्र्याक्टिस चाहिँ यता अन्नपूर्ण कन्जर्भेसनमा लागू नहुने भन्ने पनि त होइन होला।
उमार परराष्ट्र मन्त्रालयले हामीले त्यसमा
सगरमाथामा चाहिँ हेलिकप्टर जाँदाखेरि जनावरलाई असर हुने, ताप्लेजुङको कञ्चनजङ्घामा जाँदा चाहिँ नहुने भन्ने पनि होइन होला।
सूचीमा परेका उम्मेद्वारमध्ये दुईजनाको नाम नामावली परेका छन्।
निकुञ्ज प्रमुख राणा भने वन्यजन्तुको सुरक्षा, ध्वनि सहितका प्रदूषण तथा स्थानीयको रोजगारीमा परेको असर लगायतका समस्यालाई सम्बोधन गर्न हेलिकप्टरहरूको उडान संख्या सीमित पार्नुको विकल्प नभएको बताउँछिन्।
यद्यपि ती बेनामी हुन्, उनीहरू गम्भीर खालका नभएको प्रवक्ता खड्काले बताए। उम्मेद्वारहरूको प्रस्तुतिकरण सकेपछि सकेसम्म पर्सिएकै सरकारलाई अन्य नामावली सिफारिस गर्ने समितिले जनाएको छ। गङ्गा अन्सारी, बीबीसी, काठमाडौँ।
उज्यालो भएदेखि बेलुका घाम नअस्ताउन्जेलसम्म हेलिकप्टरहरू चाहिँ यही एरियाबाट चाहिँ उठ्छ।
अर्को विषय, प्रदेश लोकसेवा आयोगहरूले कतिपय नियुक्ति सिफारिसहरू आयोगका आधार र मापदण्ड अनुरूप नपाइएको भन्दै
अनि दुईजना मान्छे कम्युनिकेसन गरेको यहाँ गफ गरेको सुनिँदैन। मानवलाई त यस्तो असर पर्छ भने जनावरलाई कति असर पर्यो होला। लिमिट तोक्नुपर्छ, टाइम तोक्नुपर्छ, तोकिएको स्थानमा मात्रै हाम्रो ल्यान्डिङ चाहिँ हुनपर्छ भन्ने नै मेरो विचार हो।
तिनका काम कारबाहीबारे प्रश्न उठेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय नियामकी सेवाको गठन, सञ्चालन र सेवाका शर्त नमुना व्यवस्था गर्न बाँकी विधेयकमाथिको छलफलका क्रममा त्यसले निम्त्याउन सक्ने जोखिमबारे चर्चा भएको हो।
सगरमाथा वसन्त आरोहण यामका बेला दैनिक दर्जनौंका संख्यामा सगरमाथा आधार शिविरमा आरोहीका बन्दोबस्ती र दैनिक खाद्यान्न बोकेर हेलिकप्टरहरू पुग्ने गर्छन्।
यसै सन्दर्भमा हामीले लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीलाई प्रदेश लोकसेवा आयोगहरू गठन भएकै नै समस्या हो कि प्रश्न स्वच्छताको हो भनेर सोधेका छौँ।
त्यसबाहेक वसन्त र शरद दुवै याममा पदयात्रीहरू आधार शिविरसम्मको यात्रा सकेर फर्कने क्रममा व्यापक रूपमा हेलिकप्टर प्रयोग गर्ने गरेको पाइन्छ।
अब संविधानले स्वीकार गरेको विषयमा मेरो कुनै प्रश्न छैन।
अब अर्को विषय, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सरकारी, निजी, सामुदायिक एवं मेडिकल कलेज सबैले आफू कहाँ कार्यरत नर्सिङ तथा अन्य स्वास्थ्यकर्मीहरूको न्यूनतम पारिश्रमिक र सेवा सुविधा नेपाल सरकार सरह नघट्ने गरी लागू गर्नुपर्ने निर्णय गरेको छ।
तथापि लोकसेवा आयोगका अहिले पनि 7वटा प्रदेशमा सचिव तहका कार्यालयहरू गाविसदेखि अहिलेसम्म पनि छन्। कुनै कारणले गर्दा टाँसिएको होला भन्ने एउटा तर्क हुन सक्ला।
मन्त्रालय अन्तर्गतको गुणस्तर मापन तथा नियमन महाशाखाले पारिश्रमिक र सेवा सुविधा लगायतमा अन्याय भएको भनी गुनासो आएपछि यो निर्णय गरिएको शुक्रबार जनाएको छ।
तर संविधानले अहिले व्यवस्था गरिसकेको हुन्छ। यदि चाहिँ प्रदेश लोकसेवा आयोगले लोकसेवा आयोगको स्थापित मान्यता, मर्यादा, मूल्य र प्रविधिको अनुसार काम गरिदिउन् भन्ने विषय।
यसै सन्दर्भमा हामीले सरकारको निर्णयबारे Association of Private Health Institution of नेपालका अध्यक्ष पदम बहादुर खड्कासँग प्रतिक्रिया मागेका छौं।
तपाईँले अब अघि भर्खरै संवैधानिक तह बनेका संस्थामाथि तिनीहरू भएको समस्या छैन भन्नुभयो, तर समितिको बैठकमा यहाँले एकात्मक प्रणालीको बारेमा पनि सोच्नुपर्छ कि भन्ने खालको कुरा पनि उठाउनुभयो।
आजभन्दा एक हप्ता अगाडि मैले स्वास्थ्य मन्त्रीज्यूलाई नै निर्देश गरेर स्वास्थ्य संस्था स्थापना मापदण्ड 2077 वैज्ञानिक तरिकाले संशोधन गर्नुपर्छ, विज्ञ समितिको टिम बनाए भनेर मैले दर्ता गरेर आएको छु।
यो अहिलेकै विद्यमान संवैधानिक संरचनाभित्रै रहेर समाधान खोज्नुपर्ने र सबैलाई सकिँदैन त्यसबारे।
त्यसको उत्तर त छैन अहिलेसम्म। अनि त्यसै अन्तर्गत चाहिँ शुल्क निर्धारण समिति भन्ने छ त्यहाँ।
र यो के छ भने जस्तो संविधानमा न्यायपालिका केन्द्रीय न्यायपालिका छ भने जस्तो र अरू पनि कतिपय कार्यालयहरू पालिका मन्त्रालय कार्यालयहरू स्थापित छन् भने लोकसेवा आयोगलाई यस्तो भए पनि कायम नहुने कि थिएन भन्ने सम्म प्रश्न गरेका उनले।
शुल्क निर्धारण समितिमा हस्पिटलको शुल्क, सबैको शुल्क निर्धारण गर्ने भनेर एउटा समिति छ। त्यसमा हामीले पनि प्रतिनिधित्व थियो, अहिले त म त मलाई लास्ट टाइम खबर छैन। अनि त्यहाँ छलफल हुन्छ भने यो पनि त छलफल गरेर त बोलाउन सकिन्थ्यो होला। अब सरकारले आफ्नो निर्देशन जारी गर्न यहाँ ऐन कानुन अनुसारको काम कुरा गर्न त पाइयो नि, उसलाई त गर्न पाइँदैन कहाँ भन्न मिल्छ र? त्यो पाइन्छ, त्यो राज्यको कुरा हो। अब हामीले के गर्न सक्छौँ, के गर्ने भन्ने कुरा हाम्रो कुरा हो।
ती हुनु हुँदैन, आफै हुनुपर्छ, नभए हुन्थ्यो भन्ने मेरो भनाइ होइन।
राज्यको कुरा र हाम्रो कुरा छलफल हुन्छ, वार्ता होला। त्यसले त राम्रो कुरा हो नि, मान्छेलाई चाहिँ राम्रो सुविधा पैसा देऊ भन्नु त नराम्रो होइन।
किनभने प्रदेशमा काम गर्दा आधार र मापदण्ड पूर्ण रूपमा पालना गरेर त्यो अनुसार काम गरून् र प्रशिक्षित
छलफल गरौँला, निर्देशन त दिन्छन् नि, हामी छलफल गर्छौँ। हामीले सक्ने कुरा हामी सक्ने भन्छौँ, नसक्ने कुरा सक्दैन भन्छौँ।
अहिलेसम्म अवस्था हेर्दाखेरि सक्ने कुराहरू के के देखिन्छ र नसकिने कुराहरू के के देखिन्छ?
कर्मचारीहरू गर्न सक्षम हुन् यद्यपि यहाँले भन्नुभएको आशय अनुसार लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोग बीचको अन्तर सम्बन्धको पनि कुरा गर्नुभयो।
होइन, अब यो व्यक्तिगत विचारधारा हो। संस्थाको कुरा त मैले छलफल नगरी, मिटिङ नगरी मैले त भन्न मिल्दैन। मैले यहाँलाई पनि छलफल हुन्छ, अनि के के सकिन्छ, के के सकिँदैन, सरकारले हामीलाई के केमा फेसिलिटी गर्छ, त्यो कुरा त आफ्नो ठाउँमा होला नि।
यो दुई बीचको सम्बन्धबारे धेरै कल्पना नगरिँदाखेरि के समस्या आयो अथवा कायम गरिएको के हुन्छ?
समाजवाद उन्मुख संविधानमा त्यो दिनुपर्छ भन्ने कुरा चाहिँ गर्न पोलिटिकल स्टन्ट गर्नु त सजिलो हो।
प्रदेश लोकसेवा आयोगहरूले काम कारवाही गरेर लोकसेवा आयोगले स्थापित
ए, भनेपछि यो पोलिटिकल स्टन्ट जस्तै आएको हो।
होइन, ए बाबा, उसले गर्नुपर्ने
अनुसार गर्नुपर्ने
आधार र मापदण्डमा सङ्घीय अवस्थामा सरह बनाउनु पर्यो भने अनुसार स्वत प्रदान गर्न
आफ्ना चिज नगरिकन अर्कालाई तँ गर, मलाई चाहिँ म सरकारी हो, मैले जे गरे नि हुन्छ भन्न मिल्छ?
पहिला सरकारले गर्नु पर्यो, त्यसपछि तपाईँहरू गर्नुहुन्छ।
अधिकार चाहिँ निकायको भएन।
होइन, सबैले गर्नु पर्यो, सरकारी निजी भन्ने हुँदैन।
अलिकति मैले यसमा अलिकति भएको भए हुन्थ्यो भनेदेखि साता अब प्रदेशहरू भए पनि मुलुक एउटै हो।
त्यो सरकारी मापदण्ड अनुसारको जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार सरकारले चाहिँ आफ्नो मातहतका संस्थाहरूको जनशक्ति, इक्विपमेन्ट, भौतिक पूर्वाधार सबै तयार छ भनेर खोजिदिनु मैले।
हुनाले विभिन्न प्रदेशले सरकारी कर्मचारी नियुक्ति, त्यो चाहिँ सङ्घीय सरकारको पहलमा पनि प्रदेश प्रदान आउन हुनाले सबै प्रदेशहरूमा जिल्ला अवस्थाको कर्मचारीहरूले इकाइ या संबन्धित डिभिजनमा भएका कर्मचारीहरूले रड अनुसार 2022
उसले तलब चाहिँ मैले यति हजार दिएको छु भने उसले जनशक्ति पुरा गरेको छैन नि त। हामीले जनशक्ति सबै पुरा गर्नुपर्ने हुन्छ होला। हामीलाई त जनशक्ति पुरा गर्नुपर्ने पनि त्यसको क्राइटेरिया अनुसार होइन, आफ्नो बाँच्नलाई, स्वास्थ्य सेवा दिनलाई होइन। मैले स्वास्थ्य संस्था खोलेँ भने म त बाँच्न पऱ्यो, हेर्नु परेन। अनि बाँच्न पर्नेलाई त मैले त्यो अनुसारको दक्ष जनशक्ति ल्याउने कि सेवा दिने कि दिनु पर्यो, नत्र भने त म बाँच्दिनँ। सिम्पल छ नि, थोरै ग्रान्ट आउँछ आफूलाई।
सरकारी अस्पतालहरूमा दक्ष जनशक्ति नभएर उसले न्यूनतम
कर्मचारीहरूले पाउनुपर्ने
विशेष
पारिश्रमिकहरू दिएको हो।
त्यस्तो होइन, मापदण्ड अनुसारको चाहिँ चिजबिज सरकारीमा लागू छैन।
तपाईँको सन्दर्भमा तपाईँको विचारमा सबैभन्दा ध्यान दिनुपर्ने अथवा बेचिलो विषय के हो जसलाई सुविचारित तरिकाले
पहिला आफ्नो अनुहार पनि हेर्न जरुरी छ भनेर।
उसले चाहिँ स्वास्थ्य तथा शैक्षिक संस्थाले करार नियुक्ति सम्झौता गरिराख्नुपर्ने,
सम्बोधन गर्न आवश्यक छ?
सङ्घीय निकाय
ज्यालादारीमा कार्य गराउन नपाइने, सकल शैक्षिक लाभांक पत्रहरू कार्यालयले राख्न नपाउने पनि भनेको छ।
अहिलेसम्म र एक्सपिरियन्सको हिसाबले पनि हायरार्की
यसबारे के भन्नुहुन्छ?
लाभदानको पत्र भन्ने त्यो ओरिजिनल सर्टिफिकेट भन्ने होला, हामीसँग बस्दैन।
ऐन नियम पनि भनेदेखि भने ऐन त हायरार्कीमा पनि
ओरिजिनल सर्टिफिकेट प्राइभेट हस्पिटलले राख्दैन, मेडिकल कलेजको कुरा होला, त्यो उहाँहरूसँगै कुरा हो। त्यहाँ चाहिँ कुनै मेडिकल कलेजले कसैलाई पढाएको छ भने उसको सर्टिफिकेट राखेर कति वर्षको बोन्ड गर्ने भन्छ।
चाहिँ कानुन बमोजिम प्रदेश जुलाना पर्ने प्रति दुई कानुन बनाउनु पर्यो, बनाउनु पर्छ भन्ने संवैधानिक कानुनको व्यवस्था र
नेपाल सरकारले पनि छात्रवृत्तिमा पढाएका छौँ, 2 वर्ष बोन्ड गर्छ, नभए नो गुड स्ट्यान्डिङ सर्टिफिकेट काउन्सिलले दिँदैन, त्यो फरक कुरा हो। त्योभन्दा अगाडिको दुईवटा पोइन्ट के भन्नुभएको छ?
ज्यालादारीमा कार्य गराउन नपाइने, करार नियुक्ति सम्झौता
सङ्घीय कानुन नै भएको
करार नियुक्ति अब यहाँ सुन्नुहोस्,
गरिराख्नुपर्ने।
कारणले गर्दा कतिपय प्रदेशले
करार सम्झौता गरिराख्नुपर्ने। हामीसँग लोकसेवा जस्तो संरचना छैन।
प्रदेश कानुन लागि प्रदेश ऐनहरू र कतिपय अवस्थामा ती संसदीय कानुनभन्दा बाहिरी अवस्था एक प्रकारको अवैधानिक अवस्था भएको हुनाले सरकारले
हाम्रो हस्पिटलहरू चाहिँ निजी संस्थाहरू, सरकारीको त कुनै अनुगमन पनि हुन्छ कि हुँदैन। निजी संस्थाहरूको जनस्वास्थ्य ऐन 2075 नियमावली 77 अनुसार इजाजत पत्र प्रदान गर्ने प्रदायक संस्थाले हरेक 5 वर्षमा नवीकरण गर्न सकिन्छ भनेको छ। हामीले एक एक वर्षमा नवीकरण गराउँछन्, त्यो भएन भने सक्यो।
कानुन चाहिँ त्यो चाहिँ कानुन भएर सहजीकरण गर्नुपर्छ भन्ने।
अब तिनलाई चाहिँ त्यो हस्पिटल चाहिँ अस्थायी, कर्मचारी स्थायी भन्ने कुरा होला, त्यो करारमा भनेको आउँछन्, भोलि फर्केर जान्छन्, 2 महिना बस्छन्, त्यसपछि फर्केर जान्छन्।
लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मी।
अब त्यो करारको उसले कस्तो व्यवस्था गरिदिने हो कि त्यो जुन एनओसी बाहिर पढ्न जाने अथवा जागिर छोड्नेको त्यसले ग्यारेन्टी गर्न सक्छ र सक्दैन।
अब विषय संक्षेपमा। सहकारी ठगी, समुचित अपराध र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मामिलामा विगत 5 महिनामा आरोप तोकिएका राष्ट्रिय स्वतन्त्र पार्टीका रासोपाका सभापति रवि लामिछानेमाथि 7-5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ।
लोकसेवामा पास भयो भने त्यो छोडेर हिँड्छन्। त्यो कतिको फिजिबल हो, के का लागि बनाएको त्यो थाहा भएन, त्यसको नियत के हो भन्ने होला त्यो राज्यको। त्यसमा हामीलाई तेरो टाउको दुखेको कुरा भएन। ज्यालादारीमा भनेको छ, अब ज्यालादारीमा भनेको चाहिँ के हो मैले बुझ्दिनँ।
अदालतका सूचना अधिकारी सुरज अधिकारीले बीबीसीसँग भने, म्याद बाहेक Association of Private Health Institution of नेपालका अध्यक्ष र त्यसको तात्पर्य बुझाउन उनको मानव अधिकार हनन हुने काम नगर्न नगराउन पनि आदेश भएको छ।
ज्यालादारी त हुँदैन, मासिक तलब दिन्छन् क्यारे अथवा सिफ्टमा हुन्छ त्यो। Association of Private Health Institution of नेपालका अध्यक्ष पदम बहादुर खड्का साथी गनी अन्सारीसँग कुरा गर्दै। एउटा विषय संक्षेपमा, सहकारी ठगी प्रकरणमा फरार रहेका गीतेन्द्र बाबू जीबी राई सहितका कैयौं फरार आरोपितको राहदानी रोक्का गरिएको प्रहरीले जनाएको छ।
काठमाडौँबाट पक्राउ गरेर कास्कीको पोखरा लगिएका 56 दिनदेखि लामिछाने प्रहरी हिरासतमा छन्। उनीसमेत उनको सातौं पटक राहदानी थपिएको हो।
राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालका अनुसार अनुसन्धान निकायबाट अनुरोध आए कानून सम्मत रोक्का गर्न मिल्ने अवस्थामा विभागले राहदानी रोक्का गर्ने गरेको छ।
भूतपूर्व प्रधानमन्त्री तथा गृहमन्त्री रवि खानसँग कास्की, रूपन्देही, चितवन, काठमाडौँ र पर्सामा तयारी छ।
गैर नेपाली नागरिकले राहदानी लिएको वा गलत कागजपत्र पेश गरेर राहदानी लिएको प्रमाणित भएको अवस्थामा राहदानी रद्द पनि हुन सक्छ।
अन्त्यमा नेपाल बाहिरको एउटा विषय। अमेरिकी राष्ट्रपति जो बाइडनले गैर हिंसात्मक अपराधमा दोषी ठहरिएका 39 जना अमेरिकीलाई माफी दिएका छन् र झण्डै 1500 अन्य मानिसको सजाय घटाइदिएका छन्।
साथी अशोक दाहालले तयार पारेको यस सम्बन्धी विस्तृत रिपोर्ट तपाई bbcnepali.com गएर पनि पढ्न सक्नुहुन्छ।
व्हाइट हाउसले यसलाई एकै दिनमा राष्ट्रपतिले सजाय घटाइदिएको वा मिनाहा गरिदिएका सबैभन्दा संख्या भनी व्याख्या गरेको छ।
अन्त्यमा नेपाल बाहिरको एउटा विषय। सिरियामा असद परिवारको 5 दशकभन्दा लामो निरङ्कुश शासन ढलेको खुसियाली मनाउन राजधानी दमास्कस सहित देशभरिका सहरहरूमा मानिसहरू ठूलो संख्यामा भेला भएका छन्।
यसमा संलग्न मानिसहरूको नाम भने खुलाइएको छैन। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
असदको सत्ता ढाल्ने मुख्य इस्लामवादी समूहका नेताले मानिसहरूलाई सडकमा निस्किएर आफ्नो उल्लास व्यक्त गर्न आह्वान गरेका छन्, तर त्यसरी खुसियाली मनाउँदा मानिसहरूलाई कुनै किसिमले आतंकित नबनाउन भनिएको छ।
अमेरिकी संविधानले राष्ट्रपतिलाई महाअभियोग बाहेकका मुद्दामा दोषी पाइएका मानिसलाई सजाय मिनाहा वा कटौती गरिदिन सक्ने अधिकार दिएको छ। यो महिनाको सुरुमा राष्ट्रपति जो बाइडेनले आफ्ना छोरा हन्टर बाइडनलाई माफी दिएपछि मुख्य
बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट।
विद्रोही नेता अबु मोहम्मद अल जुलानीले सिरियालाई एकजुट बनाउने बाचा गरेका छन्।
विवाद भएको थियो। हन्टर दुईवटा आपराधिक मुद्दामा सजाय भोगिरहेका थिए। बाइडेनले राजनीतिक पूर्वाग्रह राखेर दोषी ठहर गरिएको भन्दै माफी दिएको बताएका थिए।
जुलानीले यातना दिएको शंका गरिएका अधिकारीहरू खोज्ने र असद कालमा बनाइएका जेलहरूलाई बन्द गर्ने प्रतिबद्धता जनाएका छन्।
आफू निकटका मानिसलाई राष्ट्रपतिले माफी दिने प्रवृत्ति हालैका दिनमा देखिँदै आएको छ।
सिरियामा स्थायित्वका लागि कूटनीतिक कदमबारे छलफल गर्न भेलाहरू हुन लागेका छन्।
सजाय माफी दिनेलाई बारे घोषणा गर्दै बाइडेनले माफी पाएकाहरू आफ्नो समुदायलाई सुरक्षित र बलियो बनाउनका लागि प्रतिबद्ध देखिएको बताएका छन्।
जी7 का सदस्य राष्ट्रहरूको भर्चुअल बैठक हुँदैछ र त्यसमा उनीहरूले समावेशी र गैर साम्प्रदायिक सरकारलाई समर्थन गर्न तयार रहेको बताएका छन्।
बाइडनले उनकै शब्दमा उनीहरूले दोस्रो मौका पाउनुपर्छ भन्ने देखाएको बताएका छन्।
यसैबीच इजरायलको रक्षा मन्त्रालयले आफ्ना फौजहरूलाई हिउँदभरि नै सिरियाको इजरायली सेनाले गत साता कब्जा गरेको भागहरूमा रहन तयारी गर्न निर्देशन दिएको छ।
अमेरिकाको आधुनिक इतिहासमा कम मानिसलाई माफी दिने राष्ट्रपतिमा बाइडेन पहिलो पर्थे।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।